हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हामी चाहिँ अहिले घुम्नु हिँडेको।
नमस्ते।
अहिले चाहिँ कति बज्यो? 4 है।
4:30।
अहिले चाहिँ 4 4:30 भयो हो। हामी चाहिँ नुहाइधुवाइ गरेर खानासाना खाएर पनि घुम्नु हिँडेको। पत्ता नै कहाँ गएको थाहा छैन हो।
अगाडि जाम हेर्न फेरि
जहाँ हुन्छ त्यहीँ घुमेर आउने। रुमकै छेउछाउतिर बेसी टाढो जानु सक्दैन, पुरा गरम छ हो। त्यही भएर चाहिँ हामी यति बेला निस्केको आफ्टरनुन टाइममा, इभिनिङ पो हुन आँट्यो त आफ्टरनुन भन्दा म। अनि कहाँ जान्छु के गर्छु हजुरलाई देखाउँछु ल।
अगाडि चाहिँ हेर्नु न, हाम्रो दुईजना भ्लगरहरूलाई
अगाडि चाहिँ दाजुबहिनी जाँदैछ हो, उनीहरू भ्लग चाहिँ स्टार्ट गरिरहेछ हो। कालो देखेँ त हामीलाई त।
हामी गर्दैछौँ। राम्रै लाग्यो म त।
आफूलाई आफूलाई राम्री लाग्यो अरे।
तपाईँहरूलाई भन्ने मलाई राम्रै देख्यो भने कमेन्ट्स गर्नु।
गरममा त बेसी बोल्नु मन लाग्दैन। बोल्ने मौका नै।
Hello everyone, welcome to this channel Ramita Vlogs होइन। तपाईँहरूलाई चाहिँ don't forget like, subscribe and share है।
कपिराइट।
आज चाहिँ के भन्न चाहँदैछु भने चाहिँ हो, अब कहाँ घुम्नु होला चाहिँ हामीलाई पनि थाहा छैन।
दुईजना बहिनीहरूले है ह्यान्डसम भएर हिँडिरहेको छ।
त्यही माथि कालो टी सर्ट निकालिदिएको छ हो। यस्तो घाममा चाहिँ अब पसिना चाहिँ पैँतलाबाट चुँदैछ गाइसहरू होइन। तपाईँहरू पनि एकचोटि सिलगढी आउनुहोस् भन्नुमा चाहिँ मार्चको तपाईँको झन्डै मार्चको कति अप्रेल 1 तारिक छ, तर कसम गरम भन्नुहुन्छ भने चाहिँ जुलाई अगस्तको भेट्नुहुन्छ तपाईँहरूले, कसम भनेको।
अन्डा पनि पक्छ हेर्नु। भाउजू दादा त बहादुर बोलेको
अप्रेल 1 तारिक आउनुहोस् कि साथी हो, गरम चाहिँ तपाईँहरूले जुलाई अगस्तको भेटाउनुहुन्छ साथी हो।
पुरा जुङ्गा उयो गरेन, ठाडो पारेन।
ए कता पनि लजाउँछ हौ भिन्न भिन्न टाइम टाइममा।
तेरो दादा तेरो पनि खोलिहाल भन्नु न।
हामी चाहिँ चारजना,
अनि तपाईँले कपिराइट सुन्नु चाहन्छ यसको च्यानल प्रतीक्षा च्यानल हेर्नुहोस् होला, सेम सेम बोल्दैछु म यो चाहिँ मलाई पुरा रटायो बोल्दैछु उहाँहरूले हो।
दीक्षाको दीक्षाको पनि खोलिहाल भन्नु न। म चाहिँ आजको लागि चाहिँ मेरोबाट बन्द।
हामी चाहिँ कता गएको घुम्नु थाहै छैन हो। चारजना रेडी सेडी भएर चाहिँ निस्केको। तर यही टाइममा अलिक राम्रो लाग्यो है।
देखाउनु त मलाई। शीतल बहिनी हामी हिँडेको बजारतिर मेकअप गरेर सुन्नु होइन यसो, हामी हिँडेको बजारतिर मेकअप गरेर ब्युटी भएर हामी हिँडेको हिँडेको
12-1 बजी त खै हेलो, हामी हिँडेको बिजुली बालेर। हेरेको हेरेको त दादाले गरिदिइहाल्छ।
भनेको भनेको रहेछ गीतमा हिँड्यो भन्नु पऱ्यो नि त होइन।
हामी हिँडेको हिँडेको हामी हिँडेको हिँडेको।
हिँडेको हिँडेको त्यसो गर्नु
गरममा बेसी बोल्नै सक्दिनँ हौ गाइस म त।
ल उयो हेर्नु न दुईजनालाई पछि देखाउनु गर्नु त।
होइन, हामी हेरेको हेरेको भन्दै यसो गरेको गरेर हामी हिँडेको हिँडेको चाहिँ हिँडेको हिँडेको हिँडेको।
कति ह्यान्डसम देखिरहेको छ त मेरो बेब्सलाई।
दादा त
बिच किन दिएको अलिक गरम त छ।
ठन्डा ठन्डा बोक्ने
हामी चाहिँ टोटोबाट उत्रेर पनि सूर्यसेन पार्क आइपुगे। अब चाहिँ हामी भित्र जाने, टिकट सिकट काटेर। टिकट चाहिँ कति हो एकजनाको? टिकट चाहिँ गाइस एकजनाको 15 रुपिस अरे हो। अब हामी चारजना टिकट काटेर चाहिँ भित्र जाने। अहिले देखाउँछु है हजुरहरूलाई। यहाँ चाहिँ विवेकले लिनु हुँदैछ कोल्ड ड्रिङ्क हो। भित्र गएर मस्त कोल्ड ड्रिङ्क खाएर बस्ने नि त हामी चाहिँ। चिप्सहरू लैजाउँ न एक दुईवटा,
गरिदिएँ म
के के लाने?
दो चिज दिएन।
दो चिप्स।
कुन चाहिँ लाने, कुन चाहिँ खानु
कुन चाहिँ उयो एन्ट्री गेट यो हो? हाँ, एन्ट्री गेट चाहिँ यो रहेछ हो। यहाँबाट चाहिँ भित्र जानुपर्ने, यहाँबाट भित्र जानुपर्ने होइन? लु चलो,
म दुइटा कोल्ड ड्रिङ्क लान्छु नि, एउटा कोल्ड ड्रिङ्क हो अझै।
यहाँको भिडभाड चाहिँ हेर्नुहोस् है। हाँ, चलो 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 चलो, कति भिड है। रिक्साले टिकट काटेर आयो। अब चाहिँ हामी जाने भित्र, एन्टर गर्ने हो। टिकट देखाऊ है। यो सूर्यसेन पार्क हरे यो चाहिँ हो। कति भिडभाड हौ आमामामा। यहाँ चाहिँ अबै ट्रेनको लिक पनि रहेछ बेबी। खै ट्रेन?
आज खरसाङमा भए के भएछ?
ए ऊ टोय ट्रेन रहेछ, सानो टोय ट्रेन पनि रहेछ यहाँ चाहिँ हो। के मजाको बेबी हो गार्डनभित्र, बेबीको मूर्ति। भिडभाड हुँदो रहेछ हो। तपाईँहरू यतिको मजाले घुम्नुहोस् ल, म अलिक बोल्नु मलाई अल्छी लाग्यो हौ। त्यो चाहिँ के हो? सायद पानीको बनाएको थियो होला कि, अहिले पानी सप्लाई गरेको रहेन रहेछ।
यो खोल्छ अरे अब
कहिले खोल्छ?
लाइट
पानीको होला है। ए कति मजाको बनाएको रहेछ हौ। अहिले बेलुका खोल्छ अरे हो।
कहाँ भिड रहेछ हौ है।
किन
ईदले गर्दा ईद हो नि त।
के मजाको बनाएको यो है?
फोटो खिच्ने
खिचौँ न, कस्तो दामी बनाएको हो यो, साह्रै मन पर्यो मलाई त।
यो दामी भएको छ है। आउँदा खिचौँ न ल अहिले
कस्तो राम्रो। ल रिल्सहरू चाहिँ कहाँ बनाउनु?
रिल्स एउटा जग्गामा बसेर।
हामी चाहिँ अब भित्र जाने घुम्दै घुम्दै हो। अन्त एक जग्गामा बसेर दुई तिनवटा रिल्स बनाउने।
आज चाहिँ ईदले गर्दा चाहिँ यति डरलाग्दो भिड छ कि सूर्य सेन पार्कमा चाहिँ।
ईदले गर्दा रहेछ हौ सबैजना ईदको खुसीमा सबजना घुम्न आउनु भएको रहेछ कि सूर्यसेन पार्कमा।
उता बजौँ ल।
यहाँ चाहिँ यस्तो टाइपको पुरा बनाएको है घाँसहरू।
चराहरू पनि हालेको रहेछ नि त।
खै ए यहाँभित्र चाहिँ प्यारोटहरू पनि हालेको रहेछ कि भित्रभित्र।
ए अँ राति त्यो पानी निस्किँदैछ
आमामा भिड हेर, भिड हेर्नुहोस् गाइस। आमा यहाँ खाली छैन अहिले। मम्मीहरूलाई पनि ल्याउँ यहाँ।
अस्ति नै मम्मीलाई ल्यायो, फुपूहरूलाई ल्यायो,
भिड छ है त्यति बेला।
सबैलाई ल्याएको।
सबैजना घुमिसक्नु भएको छ कि यहाँ? बस म र मेरो पति परमेश्वर मात्रै घुमेको थिइनँ हो।
आज आइपुग्यो
आज चाहिँ पानी घटाएकै भएर पनि म यता त्यति साह्रो घुमेको थिइनँ नि त। बट कोही बात छैन, आज आउनु पाइहालेँ है।
कि राङभाग भन्छ यसलाई कि कस्तो मिठो
राङमा के मजाको बोटहरूमा है।
टरो टरो सुपारीहरू जस्तो हुन्छ नि।
कलरहरू गरेर पनि के राम्रो देख्छ, मजाको डेकोरेट गरेको है।
अहिले त झन् यो जग्गा एक्सपेन्सिभ
भिडभाड हेर्नु न, उयो जस्तो रहेछ चिल्ड्रेन पार्कहरू जस्तै है।
जस्तै हो। हामी दुईजना ढिलो जाउँ न पर उनीहरूलाई भिडियो गरेर आउनुपर्छ।
खै छैन, आओस् न तिनीहरू
आउनु न त, छेउमा बसेको
फर्किन फोटो खिच्नु थालेछ। आउन हामी खिचौँ अझै एकछिन। यहाँ चाहिँ दाजुबहिनी फोटो खिच्नु पनि थालेछ हो। लुकी लुकी एक्लै एक्लै फोटो खिच्नु ल।
माया लुकी लुकी।
भाउजू त हेर्नु, हामी चाहिँ फोटो खिच्दैछु बहिनीको फोनमा।
हामी तिनजना।
गाइस हेर्नुहोस् है, ट्रेन पनि आयो, टोय ट्रेन।
हामी अब चढ्छु जान्छु।
हामी अब चढेर जाने यसमै। दीक्षाको ट्रेन छुट्न आँट्यो, छिटो कुदा।
एकछिन
कति सानो नानी हेर्नु न, सानो बेबीलाई लिएर पार्क घुम्नु आएको रहेछ यत्रो बडे। कितना महीना का है बहिनी?
महीना का नहीं है, 13 दिन।
13 दिन। क्यों इतने बच्चा को लेके आयो?
ऐसे पकड़िए।
13 दिनको नानी लिएर चाहिँ पार्क घुम्नु आएको रहेछ। हेर्नु न मैनी,
हाय दिखाइए
बिमारी हुन्छ होला हौ।
नबोक लड्छ
मैनी मैनी नानी हेर्नु, 13 दिनको नानी हेर्नु न गाइस, सानो बडे।
सानो 13 दिनको नानी। देखि दादा
यसरी सानो नानी लिएर आउनुहुन्न त हौ।
त्यही त यसको चाहिँ मलाई
गाइस हामी चाहिँ घुमेर पनि अब फर्केको। हेर्नुहोस् न 6 बज्यो हो। 6 बजे पनि यति भिड यहाँ पार्कमा, फोटो खिच्ने खिचिरहेको, घुम्ने घुमिरहेको हो। कति भिड 6 बजी पनि, राति पो झन् भिड हुँदो रहेछ। के मजाको फुलहरू लगाएको रहेछ हौ यहाँ हौ। हाम्रो फेरि फोटोसुटहरू सकेको छैन, वरिपरि फुल लगाएको रहेछ, कति मजाको देखेको। हाम्रो ग्याङ चाहिँ यहाँ छ हो। हेर्नुहोस् भिडभाड। अब चाहिँ हामी गएको ल, सूर्यसेन पार्क पनि घुमिहालेँ, एक दुईवटा रिल्स बनाएँ हो। अब चाहिँ गएको ल, बाई बाई गाइस।
खोल्यो खोल्यो।
लाँदा हुँदैन प्लान्ट अलिकति। हेलो एभ्रिवान, हामी चाहिँ सूर्यसेन पार्कबाट घुमेर पनि आइसकेँ हो। सबैजनालाई देखाइदियो। मेरो बुढाले यहाँ कपडा चेन्ज गर्नु आँट्नु भएको छ, ऊ भर्खर वासरुम गएर आएको छ।
हेलो, म सटर सटर।
म यहाँ छु, तिमी लडिरहेको छौ। अब चाहिँ हामी कपडा चेन्ज गरेर एकछिन रेस्ट गरेर खाना बनाउने हो। हामीले चाहिँ मासुहरू मिठाईहरू के के लिएर आएको छु हो।
मेरो बुढाको ड्रेस चाहिँ के हो?
तपाईँलाई भन्नु न कस्तो लाग्यो सुरेशन पार्क?
पर्ने भयो
मलाई सूर्यसेन पार्क राम्रो लाग्यो, खुट्टा पनि पुरा दुख्यो हो।
बाबा हौ बहिनी यार।
अहिले एकछिनमा गर्छु ल एभ्रिवान।
भन्नु न।
ओके।